खतरा स्केटिङ हान्दैछ बब्बाल। सनसेट हुन लाग्छ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी जाँदैछौँ कास्काइस स्विमिङ गर्नको लागि।
ल गाइज, फाइनली हामी चाहिँ एकदम नजिक आइपुगिसक्यो। अब चाहिँ यहाँबाट हल्का 5 मिनट जति लाग्छ होला, त्यहाँबाट हाम्रो स्विमिङ सुरु हुन्छ। भन्नाले मेरो, म एक्लै त हो नि स्विमिङ गर्ने। यस्तो छ कास्काइस, बब्बाल लाग्यो ठाउँ चाहिँ, एकदम रमाइलो छ। अब यहाँबाट बाटो क्रस गरौँ। यहाँ त मान्छेको अति भिड रहेछ। यहाँ चाहिँ आज पौडी खेलिँदैन, अलिकति उता जान्छौँ हामी चाहिँ, थोरै मान्छे भएको ठाउँ साइडमा। यहाँ त लास्टै छ नि, आमामामामामा। ल यता चाहिँ अति भिड रहेछ मान्छेहरूको है, स्विमिङ गर्ने मान्छेको अति भिड छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यता बोटिङ बवाल छ है। ल गाइज, फाइनल्ली म चाहिँ अहिले यो प्राया दु गुइन्चो भन्दो रहेछ है, कास्काइसबाट बोल्टमा चाहिँ 10 मिनट जति लाग्यो। दामी ठाउँ देख्न सक्नुहुन्छ पछाडि पुरै है, बब्बाल छ। ल गाइज, पछाडि चाहिँ देख्न सक्नुहुन्छ है, खतरा स्केटिङ हान्दैछ बब्बाल। यहाँ चाहिँ दामी रमाइलो हुने चाहिँ। उता चाहिँ लिस्बनतिर चाहिँ खतरा गर्मी हुन्थ्यो होइन, अनि यता आइसक्यो यहाँ चाहिँ पुरा यो समुद्रको छाल पनि लास्ट ठुल्ठुलो आउँछ यहाँ चाहिँ। अनि त्यही कारणले गर्दा चाहिँ यहाँ चाहिँ चिसो हावा पनि चिसो आइरहेको छ, अलिअलि पानीको छिटा नै आउँछ है। यता देख्न सक्नुहुन्छ बब्बाल स्केट हान्दैछ गाइजहरूले। स्विमिङ गरेर पनि सक्यो हाम्रो चाहिँ। अनि अब चाहिँ यसो यहाँबाट मजाले भ्यू हेर्दै हल्का खाजासाजा खानु पर्यो। घरबाट पानीपुरीहरू, पानीपुरी त्यसपछि मोमो लिएर आएको छु। अब टक्क खाने हो। स्विमिङ खाएर हामी फर्किनेछौँ। आजको यात्रा चाहिँ यहीँसम्म हो, घुमघाम होइन। लास्टै हावा चलिरहेको छ गाइज है, यस्तो छ है ठाउँ बवाल छ। सनसेट हुन लाग्छ।
ए सनसेट दामी छ यता, सनसेट भनौँ कि के हो यार। ल हामी चाहिँ फर्किने क्रममा यहाँ दामी ठाउँ रहेछ है, यो काठै काठको भर्याङ भनौँ कि के ढेकोट किल्ला भनौँ के भनौँ होइन, दामी लाग्यो। अनि यहाँबाट हामी घुम्दै घुम्दै अहिले मासतिर बस स्टपमा जाँदैछौँ, त्यहाँबाट बस चढेर जानुपर्ने हुन्छ है।